मानव कुमार नेपालज्यू, कार्यक्रममा जान ढिलो भइसक्यो।
वर्तमान परिप्रेक्ष्यमा म त्यहाँ के खान जाने?
खाना होइन के, कार्यक्रममा जान ढिलो भइसक्यो। झाँक्रीजी अघि नै आएर बसिसक्नुभयो।
कसो अरे झाँक्रीजी म भन्दा अगाडि गएर बस्नुभयो, यो त मेरो अपमान भयो। दिन्छु भन्थिन् मलाई हर कदममा साथ, अहिले आएर गरिन् मलाई यस्तो घात। कुनै बेला मलाई डोर्याई हिँड्ने उनी आज कार्यक्रममा जाँदा चाहिएनछ मेरो हात। यहाँ पनि मलाई धोका नै भयो।
जोडी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। जोडी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा रिल आउने। पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा रिल।
वर्तमान परिप्रेक्ष्यमा म आज यहाँ रमाइलो गर्न आएको होइन, गुनासो गर्न आएको हो।
ए
म मधेसको नेता भए तापनि त्यहाँको भोकमरीलाई वास्ता गरेन भन्छ। त्यसैले आज म दिपाश्रीलाई लिएर जाने निधो गरेको छु।
को नेताज्यू, दिपाजीलाई चाहिँ किन लाने त नि अनि?
त्यही त।
उनीहरूलाई देखाउनु पर्यो कि धेरै खाने मान्छे पनि खासै गतिलो हुँदैन। अझ मलाई मधेसमा भन्ने गर्छन्, मधेसमा पानी पुर्याएन अरे। त्यसैले मैले भण्डारीलाई पनि लाने निधो गरेको छु
मलाई चाहिँ किन हौ?
कि उनीहरूलाई अर्को कुरा पनि देखाउन पर्यो कि पानी पुर्याए पनि डुकुलन्ठ्याङहरूले हाल्ने भनेको जाँडमा नै हो।
के?
मैले आफ्नो पार्टी दर्बिलो बनाउनका लागि 84 चुनावमा जित्नुपर्छ भनेर भण्डारीलाई पनि मेरो पार्टीमा निवेदन गरेको थिएँ आउनलाई।
ए अनि?
तर भण्डारी भन्छ, आउन त म अवश्य आउँछु, पार्टीको चिन्ह भने कागती राख्नुपर्ने हुन्छ। मैले सोधेँ किन कागती? भण्डारी भन्छ, 3 बोतलको ह्याङओभर काट्ने कागतीले अर्काको मत कसो नकाट्ला।
काट्यो काट्यो।
खैर, आज तपाईहरूले देखिरहनु भएको छ, झाँक्रीजी पनि यहाँ उपस्थित हुनुभयो। शुभ मुहुर्त भनौँ कि अशुभ मुहुर्त भनौँ,
ल
झाँक्रीजी र मेरो सम्बन्धको कुरा गर्दा खासै केही बोल्न मन लाग्दैन मलाई। बस एउटा भनाइको याद आउँछ कि ढुङ्गा खोज्दा देउता भेटियो, तर त्यो ढुङ्गा चाहिँ उहाँ हो।
ओहो देउता
राम कुमारी झाँक्रीजी भनेको यति कुशल नेत्री हो कि जनताले उहाँका लागि एउटा छुट्टै गीत बनाइदिएछन् कि मलाई बोल्न आउँदैन, मलाई सोच्न आउँदैन, मलाई केही गर्न आउँदैन, मलाई बोल्न आउँदैन।
कस्तो छ छ
खैर, तपाईँहरू समक्ष यसरी उभिरहँदा हामी सामु सर्वेन्द्र खनालजी पनि हुनुहुन्छ। सर्वेन्द्रजी, तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु।
हजुर, हुन्छ।
आज भोलि बाटोमा कतै हिँड्दाखेरि तपाईँलाई ठेस लाग्यो भने ऐया बा भन्नुहुन्छ कि ओली बा भन्नुहुन्छ?
दुइटै भन्नु, दुइटै भन्दिनँ।
खैर, सर्वेन्द्रजीले पनि मलाई पार्टीमा आउँछु भनेर भन्नुभएको थियो। मैले भने आउनुहोस्, स्वागत छ। उहाँले भन्नुभयो मलाई टिकट चाहिन्छ। मैले नाइ भनिन, तुरन्त टिकट दिएर प्लेन चढाएर मुस्ताङ पठाइदिएँ। सर्वेन्द्रजी फेरि भन्नुहुन्छ मलाई प्लेनको टिकट चाहिएको होइन, मलाई त पार्टीको टिकट चाहिएको हो। मैले यसमा पनि उहाँलाई मना गरिनँ। मैले तुरन्त पार्टीको टिकट काटेर थमेल लगेर एलओडी छिराइदिएँ। खैर, राजनैतिक विषयवस्तु गर्न आएको मान्छे।
नमस्कार नेताज्यू, नमस्कार। ओहो नेताज्यू, तपाईँ यहाँ पो हुनुहुन्थ्यो? तपाईँलाई मैले अन्तर्वार्ता लिन कम खोजेँ,
धन्यवाद। कहाँ खोज्नुभयो?
अब भाग्न खोजे, ठग्न खोजे, छल्न खोजे, तर उपाय लागेन। तपाईँको इन्टरभ्यू लिनै पर्यो नि।
खबरदार पत्रकारज्यू, तपाईँले मलाई हेपे जस्तो लाग्यो, यो त मेरो अपमान भयो। यति धेरै जनताको अगाडि अपमान गर्न खोज्ने यस्ता कुरा हामी कदापि बिर्सिनेवाला छैनौँ, याद राखेस्।
बिर्सिन्न अरे, हेर्नु है कसरी बिर्सिनुहुन्छ, बुद्धि घुँडामा छ। नेताजी नमस्ते।
नमस्कार, कति बेला आउनुभयो?
भर्खर आयो, भर्खर। ओहो दिपा दिदी, घोर कलयुग लागेछ त।
हजुर
हेर्नु त, प्रहरी र देश लुट्ने लुटेर एकै ठाउँमा।
खबरदार पत्रकारज्यू, त के हेरेर बसिरहेछ, पिट्न सक्दैन। तपाईँलाई मलाई हेपे जस्तो लाग्यो, यस्ता कुरा हामी कदापि बिर्सिनेवाला छैनौँ।
नमस्कार नेताज्यू।
नमस्कार नमस्कार, कति बेला आउनुभयो?
म भर्खर आएँ, भर्खर। खैर अन्तर्वार्ता सुरु गरौँ। आउनुहोस् आउनुहोस् आउनुहोस्
अन्तर्वार्ताको लागि आएको यो अघि भन्न सकिनस्?
आउनुहोस् आउनुहोस्। त नेताज्यू, सुरु गर्दाखेरि चाहिँ तपाईँको गृह जिल्लाबाटै गर्न चाहे।
गर्नुहोस्।
तपाईँ रौतहटबाट उम्मेदवार बनेर प्रधानमन्त्रीसम्म बन्नुभयो, तर एकचोटि पनि त्यहाँको कुरा सुन्नु भएन र रौतहट त अझै पनि पछाडि छ भन्छ नि, के भन्नुहुन्छ?
पत्रकारज्यू, तपाईँ मलाई झापाबाट आए जस्तो लाग्यो,
हो हो,
त्यसैले तपाईँ चितवनबाट जानुहोस्, रौतहट अगाडि नै पर्छ।
त्यस्तो होइन क्या नेताज्यू, तपाईँ सांसद भए पनि त्यहाँको किसानको खेतमा मल पुर्याउन सक्नु भएन रे। त्यहाँको किसानको खेतमा कहिले मल पुर्याउने,
यस्ता कुरा हामीसँग गर्ने होइन पत्रकार महोदय, यो सब हामीले गर्दा होइन, यो त हामीभन्दा पछाडि आएका नेताहरूले गर्दा भएको हो।
कसरी?
उनीहरूले गएर गाउँमा चर्पी बनाइदिए त मैले खेतमा गएर कसरी मल गरौँ?
त्यहाँ कार्यालयमा अझै पनि नागरिकता बनाइदिन मान्दैनन् रे, यसमा तपाईँ के छ विचार?
ए, बल्ल उहाँले गहकिलो प्रश्न गर्नुभयो। यो समस्या मैले पनि भोगेको छु, मैले आँखैले देखिरहेछु। त्यहाँका कर्मचारीहरूले नागरिकता बनाउन मान्दै मान्दैनन्। मैले अस्ति बिहारका दुईजना मित्रको बनाउन खोजेको मान्दै मानेनन्।
हेत्तेरी नेताज्यू, अनि यसो गर्दा त नेपाललाई घाटा लाग्दैन?
एडभान्समा 2.5 लाख लिएको थिएँ, दानव मानव कुमार नेपाललाई कम घाटा लाग्यो।
हेत्तेरी, कस्तो तपाईँ सधैँ जनतासँग बाङ्गो बाङ्गो मात्रै कुरा गर्नुहुन्छ।
पत्रकारज्यू, जनतासँग गर्ने भनेकै बाङ्गो कुरा नै हो। एउटा सिधा कुरा जनतासँग गर्छु भन्थ्यो, अहिले हालत के छ? त्यसैले
साँच्ची तपाईँको र रामकुमारी झाँक्रीजीको सम्बन्ध अहिले ठिक छैन भन्छन् मिडियामा, अब त्यो सम्बन्ध चाहिँ फेरि सुधार होला जस्तो लाग्छ तपाईँलाई?
सुधार हुने सम्भावना प्रचुर छ, बडो सम्भावना छ। तर उहाँ पार्टीमा बसिरहने हो भने मैले पार्टी चिन्ह चाहिँ कलम हटाएर घन राख्नुपर्ने हुन्छ।
किन नेताज्यू?
उहाँ आउने भनेकै फुटाउनलाई त हो नि।
साँच्ची नेताज्यू, नेपालकै ठुलो कम्युनिस्ट पार्टी नेकपा एमाले बनाउनमा तपाईँको ठुलो भूमिका रह्यो, तर वर्तमान समयमा त तपाईँकै जुनियर केपी शर्मा ओलीले तपाईँलाई घोक्रे ठ्याक लाएर नुन खाएको कुखुरा जस्तो बनाएर काटेको बोको जस्तो बनाएर बाहिर निकाल्नुभयो। अनि यसमा चाहिँ तपाईँको के छ त भनाइ नेताज्यू?
यसमा म एउटै कुरा भन्न चाहन्छु कि भाइ मोटाएर दाई हुँदैन, बङ्गोर खाँदैमा राई हुँदैन। नेकपा एमाले केपी ओलीको पार्टी होइन, पार्टी हाम्रो हो, भोज उनीहरूले खाइरहेको हो।
उसो भए नेताज्यू, अब आफ्नो पार्टीलाई माथि ल्याउनलाई चाहिँ तपाईँ के छ त अब भावी योजना?
मेरो भावी योजना एउटै सिद्धान्तमा अडिग छ।
के नेताज्यू?
अब साथ खोजेंगे देउवा के, वो भी बिना ढेउवा के।
ल नेताज्यू, अन्तिम प्रश्न तपाईँलाई। अहिले हालमा सुन्न आयो पतञ्जलि जग्गा काण्डमा त तपाईँलाई भ्रष्टाचारी मुद्दा लाग्यो अरे, यतिसम्म त हामीले थाहा पायौँ, त्यसपछि के भयो?
त्यसपछि मेरो अपमान भयो, मलाई सम्मान पुगेन। सम्मान नपुर्याए ठाउँमा फुँदो ठड्याउने होइन। तपाईँ जस्तो पत्रकारले यसरी प्रश्न गर्ने हो भने अगेनाको डिलमा बसेर गर्नुपर्छ, त्यहाँ तिम्रो मुखमा अगुल्टो खाँद्न मलाई सजिलो हुन्छ। तैँले के हेरेर बसेको, हान्न सक्दैनस्? पत्रकार भएर यस्तो यस्तो प्रश्न गर्छस्।
दिउँसै मिडियालाई
हाम्रो सत्ता आएपछि तिमीहरू जस्ता दोचारे पत्रकारहरूलाई कसरी कोस्ने छु भन्ने कुरा यहाँ राखेर बसिरहेछु। यसलाई एकचोटि हानेर आइज जा, भयो आइज, हामी जानुपर्छ, यस्ताका छेउमा बस्ने होइन। यता आइज। मेरो भागको साटो एकचोटि रामकुमारीलाई आँखा झिम्क्याइदे।
गजब छ बा। अन्तिममा त दोष हामी पत्रकारको अरे। कहिल्यै पनि जनताले सुन्न चाहेको जवाफ दिने भए पो, तर गल्ती हाम्रै हो। जतिसुकै जे भने पनि फेरि जतिचोटि रूप देखाए पनि फेरिको चुनाव जित्ने उहाँहरू जस्ताले नै हो। के भनौँ। खैर नमस्ते दुवैजनालाई। तपाईँहरू त मेरो अग्रज हुनुहुन्छ, तपाईँहरूलाई त मैले के भनौँ र। तर एउटा सानो देशको युवा भएको नाताले चाहिँ एउटा सानो सुझाव दिन चाहे। आज हाम्रो भेट यो स्टेजमा भयो, भोलि देशको व्यथितिले म जस्तै र स्वयं म पनि विदेशिनु परेर हाम्रो भेट एयरपोर्टमा नहोस्। शुभकामना छ तपाईँहरूलाई।